हेर्नुहोस्, पछाडि देख्दै हुनुहुन्छ तपाईँले यो दृश्य, यो पछाडिको दृश्य, यो कञ्चनपुरको दृश्य हो। तपाईँहरूले जुन गीत टिकटकमा खोजेर, टिकटकमा भेटेर अथवा युट्युबमा हेरेर जुन गीत अहिले भाइरल भइरहेको छ टिकटकमा, सैया सयालु छुटगै मायालु, यो कञ्चनपुरको दृश्य यही हो। माया छुटी कञ्चनपुर, यहीँ छुटेको माया, त्यो गीतको शब्द माया छुटी कञ्चनपुर म बाइग्या कोरिया। एकचोटि हेर्नुहोस् तपाईँ कञ्चनपुरको दृश्य कस्तो छ। एक साइडबाट देख्दै हुनुहुन्छ, नजिक चुरे देखिराखेको छ, निकै साँच्चै सुन्दर छ। हो, आज जुन सैया सयालु गीत टिकटकमा निकै भाइरल भइरहेको छ अहिले यति बेला, त्यही गीतको बारेमा केही कुरा भन्न तपाईँहरूमाझ आएको छु। र त्यो गीतलाई यहाँ धेरै नेपाली साथीभाइहरूले त्यसको शब्द बुझेका छैनन् राम्रोसँग। आज यो भिडियोमा शब्दसहित उल्था गरेर तपाईँहरूलाई त्यो गीत बजाएर गीतले के भनेको छ भन्ने कुरा सुनाउने छु। र गीत हेर्नको लागि यसै च्यानलमा छ, सैया सयालु गीत हेर्न सक्नुहुन्छ। र त्यो गीतको बारेमा केही कुरा भन्न चाहन्छु यति बेला तपाईँहरूलाई। त्यो गीत कसरी लेखियो, कहाँ लेखियो, कसरी निकालियो, त्यो निक्लेको कति समय भयो, अहिले आएर टिकटकमा भाइरल कसरी भइरहेको छ भन्ने कुरा तपाईँहरूलाई बताउँछु। नमस्कार, म तपाईँहरूकै साथी motivational speaker, business mentor, life coach र सँगसँगै एउटा अतीत थियो मोडलिङ, लिरिक्स, शब्दहरू, गीत सङ्गीत पनि एउटा जीवनको अभिन्न हिजोको पाटो थियो, आज पनि छ र भोलि पनि रहिराख्नेछ। म तपाईँहरूकै साथी यति बेला फेरि यो निकै भाइरल भइरहेको गीत सैया सयालुको बारेमा केही कुरा भन्नको लागि तपाईँहरूमाझ आएको छु। केही कुरा भन्नको लागि तपाईँहरूमाझ आएको छु। यो गीत आजभन्दा लगभग 3 वर्ष पहिलेतिर काठमाडौँको सुनधारा होटलमा लेखिएको थियो। होटलमा बस्दाखेरि सुनधारा होटलमा एकजना भाइ नरेन्द्र पहाडी भन्ने हुनुहुन्थ्यो। त्यसै गरी यो गीत जसले गाउनुभएको छ साथी भानुभक्त जोशीज्यू र म थिएँ। त्यो राति अब मेरो कोरिया जाने नजिक समय आइरहेको थियो। अब त्योभन्दा पहिले पनि एउटा गीत जन्म्या देश बादल बनी आउला भन्ने सुदूरपश्चिमको गीत भानुभक्तजीसँग सहकार्य गरिसकेको थिएँ। त्यसैले एउटा अरू गरौँ त भन्ने कुरा हुँदाखेरि यो गीतको त्यहाँ शब्दहरू कोरिए, यसको भाका निक्ल्यो र त्यस पछाडि यो गीत अगाडि केही समय लाग्यो, एक डेढ महिना पछाडि गीत आयो। म नेपाल बिदामा आएको थिएँ। जति बेला म नेपालमा बिदामा आइसके पछाडि साउथ कोरियाबाट अनि 3 महिनाको बिदामा आएको थिएँ, बिहे गरेर म फर्किँदै थिएँ। त्यो बेला बिहे पछाडि घुम्नको लागि भनेर जोमसोमदेखि पोखरासम्म घुमिएको थियो र तिनै कुराहरूलाई शब्दमा उतारिएको थियो। त्यही गीत अहिले आएर भाइरल भइरहेको छ। त्यो गीतको शब्दले के भनिरहेको छ, तपाईँहरूले नेपाली नबुझ्ने साथीभाइहरूले, डोटेली नबुझ्ने साथीभाइहरूले धेरैको जिज्ञासा छ र कमेन्टमा नबुझे पनि सुने, भिडियो बनाए भन्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ सबैजनालाई। र यो गीतको शब्द बुझ्ने गरी म तपाईँहरूलाई व्याख्या गरेर सुनाउन चाहन्छु।
आदरणीय दर्शक श्रोताहरू, स्वीकार्नुहोस् विश्वास बडुको नौलो प्रस्तुतिमा रहेको लोकदेउडा कोसेली सैया सयालु। सैया सयालु।
गीत स्टार्ट भयो। विश्वास बडुको दोस्रो कोसेली सैया सयालु। यो कञ्चनपुर हो है, कञ्चनपुरको दृश्य। यति बेला म कञ्चनपुरमा छु। हाम्रो यो सहकारीको लागि, किनबेच बचत तथा ऋण सहकारीको लागि आएको थिएँ। सम्भव भएसम्म धेरैले अपेक्षा राखेका छन् यसको भिडियोको लागि, सायद भिडियो पनि छिट्टै आउनेछ। माया छुटी कञ्चनपुर सैया सयालु, म बाइग्या कोरिया छुट गई मायालु।
बुझ्नुभयो? यति बेला सम्झना र्यो तेरी कोल सैया सयालु, छुट्ने दिन दोहोरिया छुटगई मायालु। यो माया छुटी कञ्चनपुर म बाइग्या कोरिया, सम्झना र्यो तेरा कोल छुट्ने दिन दोहोरिया। तेरा कोल भनेको सुदूरपश्चिमको भाषामा कोल भनेको साथ, सँग, त्यस्तो भनिन्छ। सम्झना र्यो तेरी कोल छुट्ने दिन दोहोरिया, माया छुटी कञ्चनपुर म बाइग्या कोरिया। यो गीतको शब्दले यहाँनिर त्यो भनेको भने पछाडि अब अगाडिको शब्द हेरौँ। सुन्नुहोस्, दृश्य हेर्नुहोस् कञ्चनपुरको। जोमसोमको ठन्नो हावा फेवा तालको पानी, जोमसोमको ठन्नो हावा सैया सयालु, फेवा तालको पानी छुटगई मायालु। जोमसोमको ठन्नो हावा सैया सयालु, फेवा तालको पानी छुटगई मायालु। त्यो साईको धड्कने मुटु, त्यो साई, साई भनेको तपाई, त्यो साईको धड्कने मुटु मेरी जिन्दगानी। जो साईको धड्किने मुटु छ त्यो मेरो जिन्दगानी। जोमसोमको ठन्नो हावा फेवा तालको पानी भनेर त्यति बेला केटीको स्वरमा, केटीको भोइसमा आएको यहाँनिर। यो गीत 2 वर्ष पहिले जति बेला बनेको थियो, यस्तो चल्छ, यस्तो भाइरल हुन्छ भन्ने थाहा नै थिएन। समय हो, समयले के के गरिदिन्छ। पशुपतिलाई दाहिने पाड्या उड्या नेपाल छाडी, पशुपतिलाई दाहिने पाड्या उड्या नेपाल छाडी, सिङ्गारै घरबारी मेरो विश्वासकी फुलबाडी, सिङ्गारै घरबारी मेरो विश्वासकी फुलबाडी। जहिले पनि बाहिर उड्दाखेरि प्लेनले पशुपतिलाई एउटा देब्रे फन्को, दाहिने फन्को मारेर जान्छ, दाहिनेपट्टि पारेर जान्छ। अब त्यही पशुपतिलाई दाहिने पारे उड्या नेपाल छाडी, पशुपतिलाई दाहिने पाडी सैया सयालु उड्या नेपाल छाडी छुटगई मायालु। सिङ्गारे घरबारी मेरो सैया सयालु, विश्वासकी फुलबाडी छुटगई मायालु। यो विश्वासकी फुलबाडी भन्दाखेरि अब जति बेला त्यहाँ त मैले आफ्नो नाम विश्वास भनेर सम्झेर मेरो फुलबाडी भने, अब कसैले त्यहाँ आफ्नो नाम सम्झेर जसले पनि त्यो भन्न सक्छ। अब जस्तो माया छुटी कञ्चनपुर, कसैको माया झापा छुट्न सक्छ, माया छुटी झापा, ऊ अस्ट्रेलिया जान सक्छ, ऊ क्यानाडा, अमेरिका, ऊ Saudi, Qatar, Dubai, Malaysia, India, जहाँ पनि आफ्नो ठाउँलाई सम्झेर माया त्यहाँ छुट्यो, म चाहिँ उड्न लागेँ भन्ने शब्द मिलोस् भनेर माया छुटी कञ्चनपुर म बाइग्या कोरिया यथार्थ जीवनका शब्दहरू कोर्न खोजेको थिएँ। अब अगाडिको पार्ट बताउँछु।
जात गोरालै घुम्द बस्या सया सयालु, नैसँग झान पाया छुटगई मायालु। काजबारको निको नौलो सया सयालु, नैसँग खान पाया छुटगया मायालु। यो जात गोरा भनेको सुदूरपश्चिमतिर गमरा थाहा छ सबैलाई, सुदूरपश्चिमको एउटा महान चाड पनि भनिन्छ गमरा। त्यसपछि जात गोरा भनेको त्यस्तै अब विभिन्न जातहरू मन्दिरहरूमा पूजापाठहरू हुने ठाउँ बेला त्यो समयलाई जात पनि जात लाग्यो भन्छन्। जात गोरालाई छुट्टु बस्या सया सयालु, जात गोरा जो थिए तिनीहरूसँग छुटे, म एक्लै जानु पर्यो, तपाईँ यति बेला जाँदै हुनुहुन्छ छोडेर। यो बेला काजबार जो आउँछ राम्रो, लगभग म साउन कति गते सायद मेरो फ्लाइट थियो, भदौ कति गते गमरा आउँदै थियो होइन, म कोरिया जाँदै थिएँ। त्यो भएर चाहिँ त्यहाँनिरको शब्दले केटीले लेडिजले त्यो भन्छ कि काजबार आउँदैछ, साथमा बसेर राम्रो सँगै खान पाएनौँ, सँगै जान पाएनौँ, यहाँनिरको शब्दले त्यस्तो भनेको हो। कञ्चनपुरको भ्यू हेर्नुहोस्। बाँच्यो भने छिट्टै फर्केर आउँछु, किन रुन्छौ भनेर अब केटाले त्यस्तो भन्छ, नरौ, छिट्टै आइहाल्छु धन कमाएर पैसा कमाएर। त्यति बेला अब फेरि केटीले भन्छ यहाँ, परदेशी परदेशै रह्या लोकतन्त्रले आइग्या, परदेशी परदेशै रह्या लोकतन्त्रले आइग्या, धुन सुन्या बैरागी हुन्या कसो गीत गाइग्या, धुन सुन्या बैरागी हुन्या कसो गीत गाइग्या। लोकतन्त्र पनि आइहाल्यो, के अरे परदेशी परदेशमै हुनुहुन्छ, धुन सुने बैरागी हुने यस्तो गीत गाएर जाउनुभयो। यो शब्दले यहाँनिर चाहिँ यस्तो भन्न खोजिरहेको हो।
सुन्दर छ कञ्चनपुर, हेर्नुहोस् त पछाडि कस्तो दामी सूर्य देखिएको छ नि। बादल रोयो आकाशको मेरा उड्ने बेला। माथि बादल देख्दै हुनुहुन्छ। प्लेन उड्दाखेरि आकाशको बादल रोयो, मैले उड्दाखेरि बादल रोयो आकाशको मेरा उड्ने बेला। बादल देख्दै हुनुहुन्छ नि माथि, हो यो बादल मैले उड्दा रोएको थियो, यानि कि कसैले उड्दा पनि त्यो फिल गर्न सक्छ। बादल रोयो आकाशको मेरा उड्ने बेला, यस्तै छ देशको चोला नेपालीका चेला। बादल रोयो आकाशको सैया सयालु मेरा उड्ने बेला छुटगई मायालु। यस्तै छ देशको चाला सैया सयालु नेपालीका चेला छुटगई मायालु, छुटगई मायालु। यहाँनिर यो शब्दले यो भनिरहेको छ।
यस्तै छ देशको चला सैया सयालु, नेपालीका चेला छुट्या मायालु।
सम्झना छ जुनजुनीको सैया सयालु मुई बिसर्या जन।
सम्झना छ जुनी जुनीको सैया सयालु, मुई बिसर्या जन छुट्या मायालु।
सम्झना छ जुनजुनीको। तपाईलाई जुनजुनी सम्झेको छु, यो मेरो रुने मन तपाईको लागि तडपिरहेको हुन्छ। यो मन मलाई नबिर्सनु है, मुई बिसर्या जन मलाई नबिर्सनु होला भन्ने लेडिजको स्वरमा केटीले भन्ने शब्द यो हो। यो गीत अहिले टिकटकमा निकै भाइरल भइरहेको छ। तपाईहरूले सायद विभिन्न ठाउँमा भिडियोहरू देख्नुभयो होला, छैन भने पनि खोज्दै यहाँसम्म आउनुभयो होला टिकटकमा। यो गीत आफै सुन्न चाहनुहुन्छ यसमै छ। र केही साथीभाइहरू अन्यले पनि यो गीतलाई मेरो बिना अनुमति बिना जानकारी लगानी लाउने मैले तर निकालिरहेका छन्। प्लिज भोलि कानुनी प्रक्रियामा अगाडि बढेर तपाईहरूलाई कपिराइटदेखि विभिन्न क्षतिपूर्ति जेलसम्म नेपालको नियमले भन्छ, त्यस्तो नगर्नुहोला। तपाईँलाई यही भिडियोबाट सुझाव दिँदै तपाईँहरूको च्यानलमा रहेको भिडियो डिलिट गर्न अनुरोध गर्दछु, अन्यथा फेरि मैले आगामी कानुनी प्रोसेस बढाउनु पर्ला। ठिक छ, जान अन्जानमा तपाईँहरूले आफ्नो च्यानलमा राख्नुभयो, अब त्यो गल्ती नगर्नुहोस्, त्यसलाई डिलिट गरिदिनुहोस् भन्न चाहन्छु। र यो गीतलाई माया गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबैलाई आफ्नो जीवनको जुन पनि रहर छ यार, त्यो रहर पुरा गर्नुहोस्, जसरी पनि चाहे त्यो जति टाढाको किन नहोस्, त्यो तपाईँको लागि आकाशको फल आँखा तारी मर किन नहोस्, त्यो तपाईँले चाहेर पनि पुरा गर्न सक्दैन भन्ने किन नलागोस्। तपाईँको इच्छा चाहना रहर जे भयो त्यो कुरालाई पुरा गरेरै छोड्नुहोस्, पुरा गरेरै छोड्नुहोला। त्यही क्रममा मेरो पनि केही रहर इच्छा थियो गीत सङ्गीतप्रति, त्यो पुरा गरिरहेँ, गर्दैछु र आगामी दिनमा फेरि पनि गर्नेछु। यस्तै अन्य गीत सङ्गीत त छँदैछ जीवनमा, सँगसँगै मोटिभेट बिजनेस आइडिया लगायतका चिजहरू ल्याएर आगामी दिनमा फेरि आउनेछु भन्दै तपाईँहरूको साथी motivational speaker business mentor life coach Biswas Badu अर्को भिडियो ल्याएर फेरि आउनेछु। अहिलेलाई बिदा हुन्छु। हस्त दर्शन, नमस्ते।